को यस भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियललाई तपाईले स्टेप बाई स्टेप फलो गरेर आफ्नो क्लासेसको लागि रेजिस्टर गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाई www.alliancefrancaise.org.np मा गएर लगइन गर्नुहोस्। लगइन गर्नको लागि यहाँ टप राइट कर्नरमा यो चिन्ह छ, यसलाई थिच्नुहोस्। यदि तपाई पहिलादेखि नै आलियान्सको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईको अकाउन्ट अलरेडी क्रिएटेड छ, सो तपाईले लगइन मात्रै गर्नु पर्यो। तपाईलाई पासवर्ड थाहा छैन भने यहाँ तपाई आफ्नो इमेल एड्रेस राख्नुहोस् अनि रिकभर my password भनेर तपाईलाई एउटा इमेल आउँछ, त्यसमा तपाईले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तर तपाई फर्स्ट टाइम आलियान्समा रेजिस्टर गर्दै हुनुहुन्छ, पहिलोचोटि रेजिस्टर गर्दै हुनुहुन्छ भने चाहिँ क्रिएट अकाउन्टमा जानुहोस्। यसरी तपाईको अकाउन्ट क्रिएसन भनेर फर्म खुल्छ। यसमा तपाईले आफ्नो पर्सनल डिटेल्सहरू एन्टर गर्नु पर्यो, जस्तै नाम, last name, surname, email, gender male अथवा female, telephone number, address, date of birth, आफ्नो नेसनालिटी, तपाई कहाँबाट हुनुहुन्छ, नेपाल, फ्रान्स, कताबाट हुनुहुन्छ त्यो सिलेक्ट गरिदिनुहोस् यो ड्रप डाउन मेन्युबाट। तपाई के गर्नुहुन्छ, तपाईको प्रोफेसन, तपाईले किन यो क्लासको लागि रेजिस्टर गरिरहनु भएको छ, तपाईले हाम्रो बारेमा कहाँ सुन्नुभयो, र अब यहाँ गएर आफ्नो एउटा पासवर्ड सेट गर्नुहोस् अनि कन्टिन्यू गर्नुहोस्। तपाईले कन्टिन्यू थिचिसकेपछि तपाई यो पेजमा पुग्नुहुन्छ, युजर अकाउन्ट भन्ने पेजमा पुग्नुहुन्छ। तपाई फर्स्ट टाइम रेजिस्टर गरिरहनु भएको छ भने चाहिँ यहाँनिर तपाईले रेजिस्टर इन अ क्लास भनेर गर्नु पर्यो। तर तपाईले पहिल्यै फ्रेन्च पढिसक्नुभयो अथवा आलियान्समा 3 महिनाभन्दा अगाडि क्लास लिनुभएको थियो भने चाहिँ तपाईले यहाँनिर अनलाइन लेभल टेस्टको लागि रेजिस्टर गर्न सक्नुहुन्छ। यो लेभल टेस्ट लिइसकेपछि चाहिँ तपाईहरूलाई हामीले त्यही अनुसार प्लेस गर्छौँ। तर फर्स्ट टाइम रेजिस्टर गरिरहनु भएको छ भने चाहिँ यहाँ रेजिस्टर इन अ क्लास भनेर जानुहोस्। रेजिस्टर इन अ क्लास भनेर थिचिसकेपछि चाहिँ म यो पेजमा पुगेँ, फ्रेन्च क्लासेस, फ्रेन्च कोर्सेस भनेर पेजमा पुगेँ। यसमा चाहिँ अब तपाईले आफ्नो इच्छा अनुसार क्लास सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको लेभल र टाइम अनि प्लेस मेन्सन गरेको हुन्छ। हाम्रो यहाँ अनलाइन क्लासेस पनि हुने भएको भएर चाहिँ यहाँ अनलाइन क्लासेसको पनि अप्सन छ। अहिले चाहिँ मैले डेमोन्स्ट्रेसनको लागि यो लेभल 1 र 7 बजेको क्लासको लागि मैले रेजिस्टर गरेँ। रेजिस्टर भनेर क्लिक गरिसकेपछि यहाँनिर my cart भन्ने अप्सन आउँछ। My कार्टमा तपाईको यसरी क्लासेसहरूको अप्सन आउँछ। तपाईले फर्स्ट टाइम रेजिस्टर गरिरहनु भएको छ भने तपाईसँग कस्मोपोलिट भन्ने हाम्रो किताब छैन भने चाहिँ तपाईले यो आन्सपिर भन्ने किताब कम्पलसरी किन्नुपर्ने हुन्छ। लेभल A1 को लागि लेभल 1 2 3 which is A1, त्यसको लागि आन्सपिर A1 अनि लेभल 4 5 6 7 A2 को लागि चाहिँ आन्सपिर A2 किन्नुपर्ने हुन्छ। तपाईको लेभल त्योभन्दा माथि छ भने तपाई B1 B2 को लागि चाहिँ किताब किन्नु पर्दैन। तर तपाईसँग कस्मोपोलिट भन्ने किताब अलरेडी छ भने चाहिँ तपाईले यो किताब किन्नु पर्दैन। सो अब तल हाम्रो मेम्बरसिप, हाम्रो AFK student membership चाहिँ कम्पलसरी हो। सो यसको लागि चाहिँ तपाईले यो 800 रुपिस तिर्नुपर्ने हुन्छ। तपाई नयाँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईको कार्टमा यो तिनटा कुरा हुनुपर्छ। फर्स्ट क्लासेस, बुक अनि मेम्बरसिप चाहिँ हुनुपर्छ। सो अब यहाँनिर चेकआउट भनेर तपाईले रेजिस्टर गर्न सक्नुहुन्छ। चेकआउट गरिसकेपछि हाम्रो फाइनल स्टेप हो पेमेन्ट। सो यसमा चाहिँ अब तपाईले यहाँ सबै आफ्नो डिटेल्सहरू चेक गरेर तपाईको क्लासको टाइमिङ, तपाईको level, book, AFK membership check गरेर तपाईहरुले पेमेन्ट गर्नु पर्यो। यसको लागि अब तपाईले यो भ्यालिडेट your order भनेर लेख्नु पर्यो, भनेर थिच्नु पर्यो। यसमा अब तपाईको अर्डर एक्सेप्ट भइसक्यो, तपाईको रेजिस्ट्रेसन भइसक्यो। तर तपाईले पेमेन्ट नगरुन्जेलसम्म चाहिँ तपाईको फाइनल रेजिस्ट्रेसन हुँदैन। यो फाइनल स्टेप पछि चाहिँ तपाई आफ्नो इमेल चेक गर्नुहोस्। इमेलमा चाहिँ आलियन्सबाट तपाईलाई यो your order भनेर इमेल आएको हुनुपर्छ। यसमा चाहिँ तपाईको यस्तो खालको एउटा इमेल आएको हुनुपर्छ। यसको एन्डमा गएर हेर्नुभयो भने यहाँनिर एउटा अट्याचमेन्ट हुन्छ, एउटा पिडिएफ हुन्छ। यो पिडिएफलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईको अर्डरको समरी, तपाईको सबै डिटेल्सहरू, तपाईको प्राइस अनि यहाँनिर एउटा क्युआर हुन्छ। यो क्युआरलाई चाहिँ तपाईले आफ्नो ब्याङ्क अथवा ई सेवाबाट स्क्यान गरेर यसमा पेमेन्ट गर्न सक्नुहुन्छ। यो पेमेन्ट गरिसकेपछि तपाईको रेजिस्ट्रेसन कम्प्लिट हुन्छ अनि तपाईले आफ्नो क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसपछि फर्दर इन्फर्मेसन तपाईलाई हाम्रो टिमले दिन्छ। यदि तपाईलाई अझै केही क्वेसन्सहरू छ, अझै केही कन्फ्युजन छ भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यो इमेलमा तपाई इमेल पनि गर्न सक्नुहुन्छ, नत्र तपाई हामीलाई भिजिट पनि गर्न सक्नुहुन्छ यो टाइमहरूमा। हाम्रो लोकेसन चाहिँ यहाँ छ। यसमा चाहिँ तपाईले हाम्रो लोकेसनको म्याप पाउन सक्नुहुन्छ, हामीलाई भिजिट गर्न सक्नुहुन्छ। I hope this tutorial was helpful. केही कन्फ्युजन भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। Thank you for your time. Thank you for watching.